धन्यवाद। आजको यो छलफल हेर्दाखेरि चाहिँ यो थेसिस भन्दा पनि अलिकति मास्कुलिनिटीको बढी गफ गर्न पाएको भए हुन्थ्यो जस्तो लाग्यो। थेसिस अलिकति एकदमै फोकस छ। मेरो नाम चाहिँ सन्जोग ठकुरी। मैले जेन्डर स्टडिजमा चाहिँ मास्कुलिनिटीमा फोकस गरेर मेरो थेसिस गरेको थिएँ र त्यसैको खास खास कुराहरू चाहिँ मैले यहाँ प्रस्तुत गर्न लागिरहेको छु। र मैले चाहिँ खास गरी यो अडोलेसेन्ट बोइज, किशोरहरूले चाहिँ बालकपनलाई कसरी बुझ्दा रहेछन् अहिलेको कन्टेम्पोरेरी अवस्थामा चाहिँ उनीहरूले बालक भन्नु, पुरुष भन्नुलाई कसरी बुझ्दा रहेछन्, कसले इन्फ्लुएन्स गर्दो रहेछ, उनीहरूको रेफरेन्स ग्रुपहरू को हुँदो रहेछ भनेर चाहिँ एक्सप्लोर गर्न चाहिँ खोजेको थिएँ। अब अलिकति हामीले हेऱ्यौँ भने चाहिँ अधिकांश फेमिनिस्टहरूले, जुन हाम्रोमा चाहिँ यो फेमिनिस्ट भनेको चाहिँ पुरुष विरोधी हो भन्ने एउटा भाष्य छ, तर अधिकांश सबैजना फेमिनिस्टहरूले चाहिँ यो पुरुषहरूको लागि पनि हो, यो चाहिँ सामाजिक न्यायको लागि हो भन्ने कुरा चाहिँ भन्दै नै आइरहनु भएको छ। र मास्कुलिनिटी र मेन इन्गेजमेन्टको डिस्कोर्सेसहरू पनि फेमिनिस्ट मुभमेन्ट सुरु भएदेखि नै डिस्कोर्सेसहरू चाहिँ आइरहेको अवस्था छ, होइन? अहिले त हामी मेन एन्ड मास्कुलिनिटी स्टडिज भनेर नै आइसकेका छौँ, त्यसमा एकाडेमिक नै गफ गर्ने। अब ग्लोबल्ली अलिकति हेर्दाखेरि आरडब्ल्यू कर्नेलहरूले, माइकल किमेलहरूले चाहिँ, माइकल फ्लडहरूले यो विषयमा अलिकति बढी काम गरेको देखिन्छ भने नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि सन्दीप सर यहीँ हुनुहुन्छ, होइन, मिरा म्याम जेन्डर स्टडिजमा, उहाँहरूले चाहिँ अलिकति बढी नेपालमा चाहिँ मास्कुलिनिटीको सम्बन्धी चाहिँ अध्ययन अनुसन्धान गरेको चाहिँ हामीले पाउँछौँ। त्यो बाहेक साना साना केही कामहरू पछिल्लो समयमा चाहिँ जस्तो गौरवजीहरू आउनुभयो, नयाँ साथीहरूले पनि उसमा पिएचडी, एमफिल, मास्टर्सहरूको अध्ययन गर्दाखेरि चाहिँ बिस्तारै यो क्रममा चाहिँ आइरहनु भएको चाहिँ हामीले पाइरहेका छौँ कि। र अर्को चाहिँ जेन्डर स्टडिजसँग सम्बन्धित धेरै जर्नल भइरहँदाखेरि मेन एन्ड मास्कुलिनिटी सम्बन्धी चाहिँ मैले खोज्दाखेरि जम्मा दुईवटा मात्रै एकाडेमिक जर्नलहरू पाएँ। एउटा मेन एन्ड मास्कुलिनिटी जर्नल जुन चाहिँ माइकल किमेलले स्टार्ट गर्नुभएको हो, र अर्को चाहिँ बोयहुड सम्बन्धी मात्र छुट्टै जर्नल पनि रहेछ। सो यो दुईवटा जर्नल चाहिँ स्पेसिफिकली मास्कुलिनिटीमै फोकस भएर लेखिएको चाहिँ जर्नलहरू छन्। अब नेपालमा अब मैले एकचोटि बोइज एउटा त अब म्यानहुडको कुरा गर्दाखेरि, मास्कुलिनिटीको कुरा गर्दाखेरि त युएनडिपीको रिसर्च सम्भवतः मैले थाहा पाएसम्म पहिलो होला जस्तो लाग्छ, सन्दीप सरले लिड गर्नुभएको युएनडिपीको। त्यसपछि एसिया फाउन्डेसनले थोरै काम गरेको थियो भने पछिल्लो समयमा त्यति बेला युकेएड भन्थ्यो, आजकल एफसिडिओ भन्छौँ, उहाँहरूले गर्नुभएको स्टडी, यो तिनवटा स्टडी छ अलिकति मेनली भने। बोय बालकहरूसँग गरेको स्टडीमा चाहिँ हामीसँग दुईवटा मात्रै छ। एउटा सिभिनले गरेको स्टडी छ यो सन् 2010मा, यो चाहिँ sexual abuse of street boys भनेर गरेको स्टडी छ। त्यसपछि भोइस अफ चिल्ड्रेनले गरेको अर्को स्टडी छ, यो चाहिँ सेक्सुअल एक्सप्लोइटेसन अगेन्स्ट बोइज भन्ने। सो हामीले चाहिँ इन जनरल ह्युमनको कुरा गर्दाखेरि चाहिँ हामीले मेललाई सेन्टरमा राखिरहँदाखेरि मास्कुलिनिटीकै गफ गर्दाखेरि चाहिँ एज एउटा सेन्टर पोइन्ट भएर आउँदो रहेछ र बालकको कुरा हुँदैन रहेछ, वयस्क पुरुषको कुरा हुँदो रहेछ। यो कसरी हुँदो रहेछ नि, त्यहाँभित्र पनि पावर, त्यो एजको पावरले चाहिँ काम गर्दो रहेछ क्या। सो त्यसकारण चाहिँ बालकहरूको बारेमा चाहिँ एकचोटि मलाई चाहिँ एक्सप्लोर गर्न चाहिँ मन लागेको हो। त्यही भएर मैले यसमा चाहिँ बालकहरू सम्बन्धी चाहिँ कस्तो छ त विचार भनेर चाहिँ हेर्न खोजेको थिएँ। र यो किन पनि महत्त्वपूर्ण छ भने चाहे मिरा म्याम हुनुभयो, होइन, त्यसपछि हाम्रो आदित्यले पनि भन्नुहुन्छ आफ्नो आर्टिकल्सहरूमा, यो हामीले बालकहरूलाई हुर्काउँदाखेरि चाहिँ जेन्डर रोल र नर्म नसिकाइकन हुर्काइयो भने चाहिँ उनीहरू पनि आफ्नो फुल पोटेन्सियलका साथ चाहिँ बाँच्न पाउँछन् भन्ने उहाँहरूको तर्क छ क्या। हामीले हुर्काउँदा नै उनीहरूलाई जेन्डर रोल दिएर असाइन गरेर हुर्काउँदाखेरिको गाह्रो के हो भने संजोगलाई त अर्कै तरिकाले हुर्किन मन थियो होला, ऊ एउटा फ्री सोसाइटीमा हुर्केको भए, तर संजोगलाई छोरा भनेर हुर्काइएको र समाजले छोरा भनेको यस्तो हुनुपर्छ भनेको कारण उसले गर्ने काम, उसले देख्ने सपना, उसको जीवनका एमहरू चाहिँ एक किसिमको एउटा बक्समा आइपुग्छ, होइन। त्यसकारण चाहिँ त्यो फ्री हुनुपर्छ भनेर चाहिँ यो विषयमा लेखिएको चाहिँ हामीले धेरै पाउँछौँ। अब सन्दीप सरले नै यो अपराजितामा पनि यो फेमिनिस्ट डिस्कोर्सबाट चाहिँ मास्कुलिनिटी किन हेर्नुपर्छ भने त्यहाँ चाहिँ पावर र प्रिभिलेजको दृष्टिकोणबाट हेर्छौँ, त्यो हेर्दाखेरि चाहिँ हामीले मेनहरूलाई चाहिँ अकाउन्टेबल होल्ड गर्न सक्छौँ भन्ने कुरालाई एकदमै धेरै हाइलाइट गर्नुभएको छ। र अलिकति त्यसमा अझै भरि यो पुँजीवादी पितृसत्तालाई सेन्टरमा राखेर सरले वर्गलाई सेन्टरमा राखेर यो कुरा चाहिँ लेख्नु भएको छ। यो सबै हेर्दाखेरि चाहिँ मलाई अर्को के पनि लाग्यो भने त्यसो भए नेपालमा केही भएकै छैन त, एकाडेमिया छोडेर विकासका कामहरूमा चाहिँ के के भइरहेको रहेछ त मेन एन्ड मास्कुलिनिटीमा भनेर हेर्दाखेरि चाहिँ एउटा यो ग्लोबली मेन इन्गेज अलायन्स भन्ने छ। यो चाहिँ ग्लोबल एउटा यस्तो नेटवर्क हो सङ्घ संस्थाहरूको जसले चाहिँ पुरुषको सहभागिता चाहिन्छ है भन्ने चाहिँ विश्वास गर्छ र त्यसमा नेपालमा चाहिँ सन् 2007मा खुलिसकेको रहेछ दक्षिण एसिया र नेपालमा, होइन। त्यसपछि नेपाल सरकारले नै लैङ्गिक हिंसा अन्त्यका लागि पुरुष सहभागिता रणनीति पनि ल्याइसकेको रहेछ, पुरुषहरूको नेटवर्क पनि बनेको रहेछ।
र ग्लोबली दुईटा इनिसिएटिभ चाहिँ बोयसँग मात्र सम्बन्धित, बोयहुड इनिसिएटिभ र बोय इनिसिएटिभ भन्ने दुईटा इनिसिएटिभ्सहरू सुरु भएको छ, जसले बालकलाई केन्द्रमा राखेर मास्कुलिनिटीको डिस्कोर्सहरू चाहिँ गरिरहेको रहेछ। नेपालको पिरियडिक प्लानले पनि भन्छ। एउटा महत्त्वपूर्ण कुरा चाहिँ यहाँ हाइलाइट गर्न चाहेँ, नेपालमा 1996मा चाहिँ पिजिडी पोस्ट ग्रेजुएट डिप्लोमा चाहिँ वुमेन स्टडिज भनेर सुरु भयो, जुन अहिले पनि पिकेमा छ। र 2009मा चाहिँ त्यहाँ सुरु गर्ने म्यामहरूले चाहिँ जेन्डर स्टडिज भनेर फेरि सुरु गर्नुभयो। The reason post graduate PGD सुरु गर्ने म्यामहरूले जेन्डर स्टडिज सुरु गर्नुको चाहिँ दुईवटा तर्क थियो। एउटा, हामीले महिलालाई मात्र पढाएर भएन जेन्डर, हामीले केटालाई पनि पढाउनु पर्यो। र सेकेन्ड, हामीले महिला मात्र अध्ययन गरेर भएन, हामीले पुरुषको जीवन पनि अध्ययन गर्नु पर्यो। किनकि सोसल कन्स्ट्रक्सन यदि जेन्डरलाई मान्ने हो भने त त्यहाँ महिला मात्र बनिरहेका छैनन्, पुरुषहरू पनि बनिरहेका छन्। सो त्यो दृष्टिकोणबाट चाहिँ म्यामहरूले वुमेन स्टडिज जुन अहिले पनि छ, त्यसपछि जेन्डर स्टडिज मास्टर डिग्री सुरु गर्नुभयो। अहिले चाहिँ हामीसँग मास्टर डिग्री ब्याचलरमा पनि छ, प्लस टूमा इलेक्टिभ पेपर छ भने एमफिल र पिएचडी पनि छ। अब अर्को यहाँनिर मलाई हाइलाइट गर्नु मन लागेको कुरा चाहिँ के छ भने, यो मैले विभिन्न यो लिटरेचर्सहरूमा मैले धेरै जान्न, अधिकांश ग्लोबल्ली र नेपालमा पनि धेरै मास्कुलिनिटीमा काम गर्ने मानिसहरूले चाहिँ पुरुष वयस्क केन्द्रित कामहरू चाहिँ बढी गरिरहेको र बालकपनसँग काम नगरेको पाए दुवै ठाउँमा। एउटा मेन स्ट्रिमिङ फेमिनिस्ट मुभमेन्टमा पनि होइन, एउटा त फेमिनिस्ट मुभमेन्टमा मास्कुलिनिटीको कम छलफल, मास्कुलिनिटीको छलफलमा नि बालकहरूको कम छलफल, अर्को बाल अधिकारले त गर्नुपर्ने हो नि त, कम्तीमा बाल अधिकारले त बालकको कुरा गर्नुपर्ने हो नि। बाल अधिकार मुभमेन्टले पनि, आन्दोलन, नेपालको बाल अधिकारवादी आन्दोलनले पनि जेन्डरका एकदम कम दृष्टिकोणमा हेरिन्छ, त्यहाँभित्र पनि बालकका कुराहरू चाहिँ एकदमै कम देखिन्छ। अब 1990, हामी 1987बाट चाहिँ नेपालमा बाल अधिकार आन्दोलन सुरु भयो भन्छौँ, यत्रो वर्ष हुँदा जम्मा दुईवटा मात्र स्टडी भएको रहेछ। भनेपछि यो हिसाबमा चाहिँ यसलाई अलिकति जेन्डरको आँखाबाट चाहिँ हेर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्यो र त्यसकारण चाहिँ मैले यो स्टडी चाहिँ गरेको थिएँ। र मेरो की फाइन्डिङ्सहरूमा अब म जान चाहन्छु। एउटा चाहिँ मैले सोधेको थिएँ तपाईँहरूलाई चाहिँ, यो चाहिँ मैले खास गरी 6वटा स्कुलमा गरेको हो, यो 12 वर्षदेखि 16 वर्षसम्मका भाइहरूसँग चाहिँ स्टडी गरेको हो, उनीहरूले के बुझ्छन् त भनेर। अनि त्यो गर्दाखेरि अधिकांश अघि हामीले कुरा गरेको जस्तै बलियो हुनुपर्छ भन्ने कुरालाई एकदमै धेरै हाइलाइट गरिएको छ भने पैसा कमाउनुपर्छ भन्ने कुरा चाहिँ सबैभन्दा धेरै भोट पाउने चाहिँ पैसा कमाउनुपर्छ, त्यो ब्रेड विनर हुनुपर्छ भन्ने कुरा चाहिँ एकदम हाइलाइट छ। अब यहाँ तपाईँले यो रेस्पेक्ट गर्ल भन्ने देख्नु भएको छ, यो एकदम पोजिटिभ नोसनमा आएको कुरा होइन। रेस्पेक्ट गर्ललाई चाहिँ उनीहरूले के भनेका हुन् भने महिलाले भनेको जे पनि मान्नुपर्छ तिमीले, होइन, महिलाहरू सधैँ सही हुन्छन् भनेर हामीलाई सानोदेखि सिकाउँछन् भन्ने एकदमै यो मेन राइट्स एक्टिभिस्टको दृष्टिकोणबाट चाहिँ बालकहरू हुर्किरहेका रहेछन्। उनीहरूले महिलालाई सम्मान गर्नुपर्छ भन्ने दृष्टिकोणबाट होइन कि महिलाले जे भने पनि ठिक हुन्छ, जे भने पनि महिला त ठिक हो नि भन्ने नेगेटिभ आइडियाबाट चाहिँ उनीहरू हुर्किरहेका रहेछन् भन्ने अर्को महत्त्वपूर्ण कुरा। र सेकेन्ड, यो डिसिप्लिन हुनुपर्छ भनेको चाहिँ यो पुरुषहरूलाई चाहिँ सधैँ पर्फेक्सनिस्ट हुनुपर्छ, कम्पिटेटिभ हुनुपर्छ भन्ने दृष्टिकोणबाट चाहिँ हुर्काइरहेको रहेछ भन्ने कुरा चाहिँ उनीहरूले भनिरहेका थिए। यहाँ एकजना भाइले भन्नुभएको छ, 14 वर्षको भाइले, all boys should be smart, handsome, nice and have good physique, they should not wear any makeup. होइन, हरेक पुरुषहरू बालकहरू चाहिँ हामी एकदम स्मार्ट हुनुपर्छ, एकदम बडी पनि हुनुपर्छ र मेकअपहरू युज गर्नु हुँदैन, राम्रो बन्ने भनेको चाहिँ यो चाहिँ महिलाको काम हो भनेर चाहिँ उनीहरूलाई सानैदेखि सिकाइँदो रहेछ। त्यसपछि मुख्य मुख्य एक्सपेक्टेसन के हुँदो रहेछ त भन्दाखेरि परिवारको नेतृत्व गर्नुपर्ने। त्यसपछि कतिजनाले चाहिँ के भन्छन् भने उहाँहरूको मुख्य समस्या के हो त भन्दाखेरि अनफेयर ट्रिटमेन्ट हुन्छ, तिमी केटा भएकै कारण तिमीले सानैदेखि कमाउनु पर्छ, होइन, तिमीले चाहिँ एकदमै भारी सामानहरू बोक्नुपर्छ होला, तर यो तिमी छोरा भएको कारण तिमीले सहन पर्छ, तिमीले आफ्नो फिलिङ्स भन्न पाउँदैनौ होला, तर तिमी छोरा भएको कारण तिमीले यसलाई सहनुपर्छ भनेर उनीहरूले यो चाहिँ हाम्रो लागि अनफेयर ट्रिटमेन्ट हो भनेर भनिरहेका थिए। र अर्को, कहिले पनि नारीत्वलाई चाहिँ स्वीकार गर्नु हुँदैन। एन्ड it's very important. हामी यो जेन्डर डिस्कोर्समा मेल बक्स भनेर भन्छौँ, कसरी समाजले चाहिँ बालकहरू हुर्कँदै गर्दाखेरि बालक भनेको कस्तो हुनुपर्छ भन्ने जेन्डर नोसनको कारण चाहिँ उसलाई त्यो बक्सभित्र हालिदिँदो रहेछ र उसलाई कहिले पनि स्त्रीत्वलाई चाहिँ स्वीकार गर्न नै दिँदैन रहेछ। उसले त्यो स्वीकार गर्नु हुँदैन, त्यो भनेको ऊ कम पुरुष हुनु हो वा पुरुष नहुनु हो भन्ने कुराबाट चाहिँ हुर्काइँदो रहेछ। र अर्को चाहिँ सधैँ बलियो हुनु पर्यो, होइन, एकदमै धेरै चाहिँ बलियो हुनु पर्यो, डराउनु भएन। यो डराउनु भएन भन्नेसँग चाहिँ के सम्बन्धित हुँदो रहेछ भने उनीहरूले आफ्ना जोखिम र भल्नेरेबिलिटीहरू चाहिँ भन्न नसक्दा रहेछन्। र त्यसैको एउटा रिफ्लेक्सन हाम्रो आफ्नो अर्गनाइजेसनमा हेर्दाखेरि हामीले धेरै पुरुषसँग सम्बन्धित रोगहरूको बारेमा चाहिँ लेखेको किताबहरू पाएनौँ कि जस्तो फर्टिलिटीको, इन्फर्टिलिटीको अघि गौरवजीले कुरा गर्नुभयो, यस्ता कुराहरूमा धेरै लेखेको किन पाइँदैन भने त्यो लेख्नु भनेको चाहिँ पुरुषहरूका कमजोरीको कुरा गर्नु, पुरुषका कमजोरीको कुरा गर्नु भनेको त पुरुष ब्रेभ नहुनु, ब्रेभ नहुनु भनेको त मास्कुलिन नहुनु हो, मास्कुलिन नहुनु भनेको त मर्द नहुनु हो नि त, पुरुष नहुनु हो नि त। सो यसरी चाहिँ हामीले लिङ्केजेसहरू चाहिँ देख्न सक्दो रहेछौँ होइन। र अर्को चाहिँ त्यही अब फ्यामिली भएपछि ब्रेड विनर हुनु पर्यो भन्ने कुरा त भइ नै हाल्यो है। र अर्को एकदम महत्त्वपूर्ण कुरा उनीहरूले के भन्छ भने कतिजना बालकहरूले चाहिँ के भन्नुभयो भने हामी केटीसँग कुरा गर्दैनौँ, खुलस्त भएर कुरा गर्दैनौँ। कहिलेकाहीँ मलाई केटीसँग कुरा गर्न मन लाग्छ, उनीहरू जस्तै हाँस्न रमाइलो गर्न मन लाग्छ, मलाई पनि पानीपुरी खान मन लाग्छ, तर अरू केटा साथीहरूले देख्छ भने अप्ठ्यारो लाग्छ, अनि यो तँ त केटा भइनस् भनेर जिस्काउँछ होला। त्यही भएर मलाई कति भइसक्यो, 2-3 वर्ष भइसक्यो पानीपुरी कस्तो खान मन लाग्यो तर मैले खानै पाएको छैन। उसलाई त्यो पुरुष कम भइएला भन्ने डर छ, साथीहरूको त्यो प्रेसर त्यस्तो हुँदो रहेछ। त्यस कारण यो हाम्रोमा चाहिँ पानीपुरी केटीले खान्छ, चटपटी केटीले खान्छ भने एकदम रङ न्यारेटिभ छ। यसले एकातिर महिलालाई कन्फाइन गरेको छ भने अर्कोतिर पुरुषहरूलाई पनि, जुन आदित्य र मिरा म्यामले भन्नुहुन्थ्यो त्यो जेन्डर रोलले गर्दा पुरुष आफैले पनि आफू खास हुनुपर्ने के हुनै पाएको छैन, समाजले भनेको पुरुषमा उसको पुरै जीवन व्यतीत भइरहेको छ भन्नुभएको छ। त्यो कुरा चाहिँ यसले देखाउँछ। र अर्को एकदम महत्त्वपूर्ण कुरा चाहिँ यो बोइजहरूले के पनि एउटा एकदम यो मिसअन्डरस्ट्यान्ड चाहिँ गरेको पाइयो। के भन्छन् भने धेरै जिम्मेवारी हामीसँग मात्र छ, केटीहरूसँग त जिम्मेवारी नै छैन, बिहे भन्यो पैसा हामीले कमाउनुपर्छ, घरमा खानाको लागि पैसा हामीले कमाउनुपर्छ भनिरहेछन्। तर उनीहरूले महिलाको जिन्दगी चाहिँ हेरेकै छैनन्, उनीहरूले खालि आफ्नो जीवन आफ्नो दृष्टिकोणबाट मात्रै हेरिरहँदाखेरि चाहिँ त्यो अपुरो हुन्छ भन्ने मलाई लाग्छ होइन। मैले यहाँ के भनेको छु, आइसोलेटेड भर्जन अफ लजिक भनेर चाहिँ मैले त्यो टर्म युज गरेको छु। त्यसकारण मलाई चाहिँ यो थेसिस गरिरहँदाखेरि के रियलाइज भएको भने हामीले मास्कुलिनिटी र मेन एन्ड मास्कुलिनिटीको गफ गर्ने हो भने पुरुषसँग मात्रै गफ गरेर हुँदैन रहेछ। मास्कुलिनिटीको गफ गर्नको लागि इम्पोर्टेन्ट चाहिँ पुरुषले महिलाको दृष्टिकोणबाट पनि जीवन हेर्न जाने भने मात्र मास्कुलिनिटीको डिस्कोर्स चाहिँ साँच्चैकै जेन्डर जस्टिसको लागि हुने रहेछ। नत्र पुरुषसँग आइसोलेसनमा एकाङ्कीमा गफ गर्यो भने चाहिँ हामीले खोजेको जीवन जुन परिवर्तन खोजेको छौँ त्यो परिवर्तन चाहिँ प्राप्त नहुने रहेछ। किनकि उसले प्रिभिलेजको आँखाबाट प्रिभिलेजका दुःखहरू हेर्ने भयो कि विनोद चौधरीले धनीका दुःखका कुराहरू भनेर सुनेर अनि त्यसको लागि नीति बन्न थाल्यो भने त त्यसले गरिबसँगको जीवन त कहिले पनि नहेर्ने भयो नि त। सो त्यो चाहिँ एकदमै डरलाग्दो हुन्छ भन्ने मलाई लाग्छ होइन। यसको अर्को एउटा इक्जाम्पल चाहिँ के हो भने हुन्छ, हामीसँग यहाँ रजनी म्याम पनि हुन्छ नेपाली डिपार्टमेन्टबाट। हामीले गएको 6 वर्षदेखि चाहिँ नेपालको युनिभर्सिटीहरूमा एन्टी सेक्सुअल हेरासमेन्ट पोलिसी चाहिन्छ भनेर एडभोकेसी गरेको बोला बोलै छौँ होइन। तपाईँलाई अचम्म लाग्ला, नेपालका कुनै पनि युनिभर्सिटीमा कुनै पनि विद्यार्थीमाथि सेक्सुअल हेरासमेन्ट भयो भने प्रोसिड्योर नै छैन, कहाँ कसलाई रिपोर्ट गर्ने, रिपोर्ट गरेपछि डिपार्टमेन्टले कसरी एक्सन लिने भनेर। हामीले डिपार्टमेन्टका धेरै अथोरिटीसँग गफ गर्दाखेरि, रिक्वेस्ट गर्दाखेरि के भन्नुहुन्छ त, यो अन्नेसरी ब्लेम लाग्छ यस्तो भयो भने भन्ने आन्सर आउँथ्यो। अनि हामीले भन्थ्यो ए बाबा एन्टी सेक्सुअल हेरासमेन्ट पोलिसी बन्यो भने त महिलालाई मात्र हुन्छ, केटालाई भए पनि त भन्न पाइन्छ नि, त्यो त सबैको लागि हो नि भन्दाखेरि त्यो किसिमको चाहिँ रिजर्भेसन, त्यो रिजर्भेसन किन हो भने यही an isolated version of logic छ उहाँहरूको, उहाँले आफ्नो प्रिभिलेजको आँखाबाट मात्रै हेर्नुहुन्छ। त्यसकारण चाहिँ हामीले मास्कुलिनिटी र मेनसँग काम गर्ने हो भने चाहिँ जोइन्टली काम गर्नुपर्छ भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण लाग्यो मलाई। यो एक्सपेक्टेसन्सहरू, यो कम्पेरिजनहरू एकदमै धेरै हुने रहेछ। र केही केही र एउटा याद गर्नुपर्ने कुरा चाहिँ यसमा सहभागी भएका बालकहरू भनेको 12-13 वर्षका बालकहरू पनि हुन्। सो त्यो उमेरदेखि नै यस्तो किसिमको प्रेसर हुँदो रहेछ भन्ने चाहिँ मैले हाइलाइट गर्न चाहेँ होइन। अभिभावकलाई हरेक कुरा सोध्नु पर्यो, need to ask parents for everything भनेको चाहिँ कतै तिमी फेमिनिस्ट प्रयोग गर्दैनौ, कतै तिमीसँग नारीत्व त हुँदैन भन्ने कुरामा सजग हुनको लागि अभिभावकको चाहिँ पर्मिसन एकदमै धेरै चाहिँदो रहेछ। जसकारण उनीहरूले के भन्छ नि, मैले आफ्नो जिन्दगी त आनन्दले सिक्न पाएकै छैन, रमाइलो गर्न पाएकै छैन भनेर उहाँले भन्नुभएको छ। फ्रिडम नै छैन। म एज अ मेन भएपछि म के भन्ने भन्ने कुरा तिमी सक्सेसफुल हुनुपर्छ, तिमीले पैसा कमाउनुपर्छ, परिवार पाल्नुपर्छ, बच्चा जन्माउनै पर्छ भन्ने यति धेरै लिस्ट छ कि त्यसमा टिक गर्नको लागि चाहिँ म साँच्चै के चाहन्छु भन्ने नै अब मैले बिर्सिसकेँ भनेर चाहिँ त्यो 12-13 वर्षको बालकसँग पनि त्यो प्रेसर हुँदो रहेछ होइन। त्यसपछि उनीहरूले के भन्छ, उनीहरूले आफ्नो जीवन नै इन्जोय गर्न पाउँदैनन्, प्रेसरमा सधैँ हुन्छ, आफ्नो इन्ट्रेस्टहरू चाहिँ उनीहरूले कहिले पनि इन्जोय गर्न पाउँदैनन्। उनीहरूले के भन्छ भने मलाई खेलकुद मन पर्ला, मलाई फिजिक्स पनि बनाउन मन लाग्ला, तर मेरो शरीर बलियो चाहिँ म हेल्दी हुनलाई बनाउन चाहन्छु, म पुरुष भएर बनाउन चाहन्न भन्नुहुन्थ्यो क्या भाइहरूले नि। मलाई केटा भएकै कारण हेल्दी हो किनभने म मान्छे भएपछि रोग नलागोस् भनेर हेल्दी हो भन्ने हो नि मलाई।
सो त्यो प्रेसर हुँदो रहेछ। यो एकदमै महत्त्वपूर्ण कि कसरी बालकहरूको निर्माण भइरहेको छ। त्यही कारण मलाई सिमोन डिभुवा, अब हामी सबैले होइन, अब सेकेन्ड वेभ फेमिनिजमको एकदमै महत्त्वपूर्ण नाम, तर त्यो मात्र होइन, पुरै फेमिनिस्ट मुभमेन्टमा पनि एकदम महत्त्वपूर्ण नाम। उहाँले भन्नुहुन्थ्यो women are not born but raised भन्नुहुन्थ्यो। महिलाहरू चाहिँ जन्मजात हुँदैनन्, महिला त हुर्काइन्छ भन्नुहुन्थ्यो। अनि मैले त्यसमा थप्ने चाहिँ men are also not born, they are raised. पुरुषहरू पनि त्यही हो, उनीहरू जन्मने होइन, हुर्काइने हो उनीहरूलाई। कारण त्यो सोसल कन्स्ट्रक्सनलाई हामीले चेन्ज गर्न सक्यौँ भने चाहिँ धेरै गर्न सक्छौँ। र त्यो सोसल कन्स्ट्रक्सनमा हामीले चाहिँ फेमिनिस्ट दृष्टिकोण चाहिन्छ, किनकि सञ्जीव सरले अपराजितामा लेख्नु भएको जस्तै, किनकि त्यसले पावर र प्रिभिलेजलाई सेन्टरमा राखेर गफ गर्छ। त्यो भयो भने एकातिर पुरुषका दुःखका गफ पनि हुने रहेछन्, तर एट the mean time त्यति भनिरहँदा पनि तिमी फेरि शक्तिशाली पनि हो है भनेर उसलाई उत्तरदायी पनि बनाउनु पर्ने रहेछ। त्यही भएर यो भन्ने गरिन्छ महिलाहरू चाहिँ सर्वहाराभित्रको पनि सर्वहारा हो भन्ने एउटा कथन छ क्या, पोलिट्रेट कि के भन्छौँ नि हामी त्यो मार्क्सिस्ट थ्योरीमा होइन। कारण चाहिँ सर्वहाराभित्रको नि सर्वहारा, एउटा समाजमा जातीय व्यवस्थामा दलितहरू सबैभन्दा पछाडि छन्, तर दलित महिला त्यो दलित पुरुषबाट पनि प्रताडित छ कि अरूबाट त प्रताडित छ। अनि सर्वहाराभित्र सर्वहारा हुँदाखेरि उहाँहरूलाई सेन्टरमा राखेर मात्र हामीले चाहिँ जीवन हेर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई यो थेसिस गरिरहँदाखेरि लागेको कुरा। अर्को केटाहरूलाई रेस्ट्रिक्सन के के छ भन्दा अधिकांश इमोसनल कुराहरू नै लाए होइन, रुन हुँदैन, इमोसन हुनु हुँदैन, एकदमै मुटु चाहिँ ढुङ्गा जत्रो हुनुपर्छ होइन, र आफ्नो कुराहरू सेयर गर्नु हुँदैन भन्ने कुरा चाहिँ एकदमै सानो उमेरबाट चाहिँ केटाहरूलाई सिकाइने रहेछ है। यहाँ एकजना बोइले भन्नुभएको छ, boy should not show their feelings and pain to others, otherwise they become girls. उसले आफ्नो मनको कुरा भन्नु त केटी हुन्छ, अनि केटी नहुनको लागि अघि अर्चनाजीले भन्दै हुनुहुन्थ्यो होइन, कुनै एउटा आर्टिस्टले चाहिँ भन्नुभयो भनेर। सो केटाहरूलाई चाहिँ के सिकाइँदो रहेछ भने तिमी कसरी राम्रो केटा हुने भने तिमी कसरी केटी नहुने भनेर सिकाइँदो रहेछ। सो यो सिकाइको चाहिँ आउटकम हो जस्तो मलाई लाग्यो। एउटा सोसियो इकोलोजिकल मोडल मैले एउटा टुल्स युज गरेको थिएँ यो स्टडीमा, र त्यति बेला चाहिँ कसले तिमीलाई बढी केटा भनेको यस्तो हुनुपर्छ भन्ने जुन देख्यौँ अघि अघि भन्ने, त्यो कसले धेरै चाहिँ प्रेसर दिन्छ भनेर हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै परिवार रहेछ, त्यसपछि समुदाय रहेछ, अनि समाज रहेछ। अनि योभन्दा बाहेक यो जम्मा गर्दा 82 हुन्छ 100मा, बाँकी चाहिँ अनि हाम्रा सामाजिक रीति थिति व्यवस्थाहरू भनेर उनीहरूले भनेका छन्। त्यसकारण हाम्रा अधिकांश कामहरू चाहिँ कस्तो हुँदो रहेछ भने, जस्तो मैले हाम्रो अर्गनाइजेसनमा नि भन्ने गर्छु, महिला दिवस मनाउनु पर्यो भने महिला अधिकारमा काम गरेका सबै संस्थाहरू एकजुट भएर र्याली गर्छन्। जो महिलाको बारेमा कहिले पनि कुरा सुन्न चाहँदैन, त्यो विषयको थाहै छैन, त्यो ग्रुपसँग चाहिँ हाम्रो छलफल हुँदैन रहेछ। चेन्ज त उसलाई गर्नुपर्ने हो नि। हो त्यस्तै हाम्रो अधिकांश कामहरू त्यो घरभित्र पुगिरहेको छैन रहेछ, र त्यो ठुलो एउटा जमात चाहिँ घरभित्र रहेछ जसले इन्फ्लुएन्स चाहिँ गरिरहेको रहेछ। अनि घरभित्र पनि को हो त भन्दाखेरि चाहिँ मेरो त्यो थेसिसमा इन्ट्रेस्टिङ चाहिँ के देख्यो भने it's not father, बाले यस्तो बन्नुपर्छ भनिरहेको छैन, यो चाहिँ ग्रान्ड प्यारेन्ट्स, हजुरबुवा हजुरआमा दाई दिदीहरूले भनिरहेको छ, घरमा आमाले भनिरहनु भएको छ, तर बुवाले भनिरहेको छैन। तर त्यसो बुवासँगले के सिकिरहेको छ त? सिम्बोलिजम। बुवाले केही भन्नुहुन्न, छोरा यस्तो हुनुपर्छ भन्नुहुन्न, तर बुवा टक टक आउनुहुन्छ, पत्रिका पढ्नुहुन्छ, आमाले चिया ल्याइदिनुहुन्छ। भनेपछि बुवा कस्तो हुने भनेर बुवाले चाहिँ भन्नुहुन्न आफैले मुखैले, तर त्यो सिम्बोलिजम सङ्केतमा चाहिँ बुवाले एक्सप्रेस चाहिँ गरिरहनु हुँदो रहेछ। यो एकदम महत्त्वपूर्ण कुरा छ। समुदायमा भन्दाखेरि चाहिँ टिचर्स, पियर्स, अर्को महत्त्वपूर्ण कुरा समुदायमा स्कुल हेर्दाखेरि चाहिँ स्पोर्ट्स टिचर रहेछ। एकदमै धेरै केटा कस्तो हुनुपर्छ भन्दाखेरि यो खेलकुदको शिक्षक चाहिँ एउटा एकदम महत्त्वपूर्ण एन्टिटी रहेछ, जुन मलाई पनि यो काम गर्दाखेरि चाहिँ महसुस भएको। किनकि एकदम खेलकुद भनेको कम्पिटेटिभ हुन्छ नि त, अनि मर्द जस्तो हुनु पर्दैन, केटा जस्तो हुनु पर्दैन, केटा पछि अलिक कम्पिटेटिभ हुनु पर्दैन, अलिकति रिस आउनु पर्दैन भनेर त्यो स्पोर्ट्समा सिकाइँदो रहेछ र केटाहरूलाई भन्दाखेरि त्यस्तो भनिँदो रहेछ। सो यो टक्सिक म्यास्कुलिनिटीलाई चाहिँ इम्ब्रेस गर्नलाई प्रेसर दिने एउटा ठुलो काम चाहिँ स्पोर्ट्स टिचर्सहरूले चाहिँ स्कुलहरूमा गर्नुहुँदो रहेछ भन्ने मैले तपाईँ। र समाजमा हेर्दा त अघि कुरा आइहाल्यो, मिडिया, कि इन्फ्लुएन्सर्सहरू, अहिलेको हाम्रो आजकल एनिमीहरू आइरहेको छ, त्यहाँ आउने कुराहरू भइहाल्यो। अनि नर्म्समा चाहिँ हामीलाई के सिकाइँदो रहेछ भने प्रोटेक्सन र प्रोभाइडर्समा भाइटिका भनेको छ। अनि भाइटिकामा हेर्नुहोस् त, दिदीले खानेकुरा दिने हो, दाजुभाइले पैसा दिने हो। सो घरको खाना पकाउने काम छोरीको हो, बाहिर गएर कमाउने काम छोराको भन्ने कुरा हामीले भाइटिका र रक्षाबन्धनबाट सिकाउँदो रहेछौँ। तिजबाट पनि त्यही हो होइन, दिदीहरू त्यहाँ आउने हो, तर त्यहाँ आउँदाखेरि पनि खाना आफैले बनाउने हो। त्यसकारण चाहिँ कसरी हाम्रो नर्म्सहरूले पनि हामीलाई चाहिँ जेन्डर सिकाउँदो रहेछ भन्ने कुरा। अनि यसबाट उनीहरूले यस्तो भनेका होइनन्, उनीहरूले चाहिँ के भन्यो भने तिजमा आउँदाखेरि पनि त हामीले बुवाले दाइले पैसा दिनुहुन्छ नि त खाना ल्याउनको लागि दिदीहरू आउँदाखेरि भनेपछि त्यो हामी चाहिँ ब्रेड विनर हो भनेर उनीहरूले भने। तर अब अलिकति समग्रमा मैले विश्लेषण गर्दाखेरि चाहिँ कसरी महिला र पुरुषको रोलहरू चाहिँ हाम्रो सामाजिक संरचना र नर्म्स भ्यालुजहरूले पनि देखाउँछ भन्ने कुरा अघि सरको थ्री हाइड्राकै कुरा आयो। अब अन्तिम अन्तिमतिर जाँदाखेरि मैले देखेको त्यो चारवटा सोसल एक्सपेक्टेसन र आफ्नो ओन एसपिरेसनहरू उनीहरूको यो कोचहरूलाई आधार गरेर चाहिँ मैले चारवटा कुरा यहाँ राख्न चाहन्छु। एउटा चाहिँ बालकहरू, एकदमै धेरै बालकहरू स्त्रीत्व अँगाल्न चाहन्छ, समाजले म्यास्कुलिन बनाउँछ। धेरै मैले गरेको 90 जनामा अधिकांश बालकहरूले भनेको उनीहरू स्त्रीत्वका धेरै कुराहरू आत्मसात गर्न चाहन्छन्, तर समाजले दिँदैन, साथीभाइले दिँदैन, कि ऊ एकान्तमा त्यो प्रयोग गर्छ कि उसले प्रयोग नै गर्दैन र जीवनभर त्यसलाई दबाएर राख्छ। दोस्रो, ऊ बृहत कुरा ऊ चोइसेसहरूमा एक्सप्लोर गर्न चाहन्छ, समाजले उसलाई कन्फर्मिटी एउटा बक्समा राखिदिन्छ। केटा भएपछि यसरी बोल्ने, यसरी गर्ने, यस्तो गर्ने, समाज यसरी हेर्ने, परिवार यसरी चल्नुपर्छ भनेर एउटा बक्समा राख्न खोज्छ। ऊ आफै भने एक्सप्लोर गर्न चाहन्छ, उसको भित्र चाहिँ एक्सप्लोर गर्ने कति धेरै इच्छा छ, तर त्यो आइरहेको छैन। किन? किनकि केटा भएपछि यस्तो गर्नुपर्छ, ऊ त्यो बक्सबाट बाहिर आउन चाहँदैन रहेछ। र अर्को चाहिँ ऊ एक्सप्रेस गर्न चाहिन्छ, समाज उसलाई सप्रेसिभ बनाउँछ, किनकि ऊ मर्द हुनुपर्छ, बलियो हुनुपर्छ भन्ने कुरा सिकाइरहेको रहेछ। ऊ फ्रिडम चाहन्छ, तर समाजलाई फर्बिडन गर्छ, तिमी यस्तो नगर है, तिमी यस्तो गर्नु हुँदैन है, केटा भएपछि यस्तो गर्नु हुँदैन है भनेर चाहिँ उसलाई भन्ने रहेछ। चाहे त्यो खेलकुदको कुरामा एकजना भाइले भन्नुभएको थियो, मलाई डान्स सिक्न मन थियो, तर मेरो स्पोर्ट्स टिचरले मलाई तँ दौडिन सक्छस् होला भनेर भन्नुभयो अरे। डान्स गर्दा त म सर यताउता जम्प गर्ने पनि गर्छु, मलाई चाहिँ डान्सहरू एकदम रमाइलो लाग्छ भने त्यसो भए त जिम्नास्टिकमा जा भने जिम्नास्टिकमा नाम लेखिदिनु पऱ्यो। उसलाई डान्स गर्न मन थियो, तर त्यो सरको लागि डान्स गर्नु भनेको चाहिँ केटीको काम थियो क्या, केटाको काम थिएन। सो कसरी उसले आफ्नो चोइसेसहरू कसरी बक्स हुँदो रहेछ आफ्नो जेन्डरले भनेर चाहिँ भाइहरूले यहाँ चाहिँ एक्सप्रेस गर्नुभएको थियो। अब मलाई आफूलाई लागेको चाहिँ कन्क्लुजनमा एउटा चाहिँ बालकहरूसँग काम गर्नु, किशोरहरूसँग काम गर्नु एकदम महत्त्वपूर्ण कुरा। गएको 10 वर्षको नेपाल प्रहरीले हरेक वर्ष फ्याक्ट सिट निकाल्छ, लैङ्गिक हिंसा को अवस्थाको फ्याक्ट सिट निकाल्छ। भर्खरै पनि एउटा यो गएको आर्थिक वर्षको निकालिसकेको छ। यसले के देखाउँछ भने अधिकांश हिंसा गर्ने पुरुषहरू भनेको चाहिँ 10 वर्षकोदेखि 25 वर्षको पुरुषहरूमा एकदम धेरै देखिन्छ। एकदम ठुलो चाहिँ 19देखि 25 वर्षको युवा पुरुषमा थियो। र हिंसा कसलाई भइरहेको छ? सबैभन्दा धेरै हुने चाहिँ यौन हिंसा सबैभन्दा ठुलो उमेर कसलाई हुन्छ? 11 वर्ष 14 वर्षको चाहिँ बालिकालाई भइरहेको छ। भनेपछि हामीले चाहिँ यो बालकपनको एक्सप्लोरेसनमा चाहिँ अलिकति बढी काम गर्नुपर्छ र बालकहरूसँग काम गर्नुपर्छ भन्ने चाहिँ एकदम महत्त्वपूर्ण। र ग्लोबल स्टडीले दुईटा कुरा चाहिँ अगाडि ल्याइसकेको छ। एउटा, लैङ्गिक समानताका लागि पुरुषसँग काम गर्न चाहिँ आवश्यक छ भन्ने कुरा एउटा चाहिँ ल्याइसकेको छ। एउटा एकदम बेस्ट अप्रोच भने विभिन्न देशहरूमा प्रुभन छ, कम्युनिटीमा प्रुभन छ एउटा कुरा। अनि दोस्रो चाहिँ जति सक्यो चाँडो काम गर्नुपर्ने रहेछ। सो तपाईँले अडल्ट मेनसँग होइन, जति सक्यो राम्रो के अरे यङ बोयसँग, अहिले त के भनिन्छ भने प्रारम्भिक बाल विकास उमेरका अभिभावक, शिक्षक र भाइ बहिनीसँग जेन्डरको गफ गर्नुपर्छ भन्ने कुरा आइरहेको छ। जति यङमा सक्यो त्यति राम्रो भनेर चाहिँ कुरा आइरहेको छ। र यसमा मलाई पनि ठिक लाग्छ यो, किनभने यो हाम्रोमा मैले धेरै ठाउँमा भनेको छु, हाम्रोमा चाहिँ बहिनीहरूलाई आजकल सेल्फ डिफेन्स ट्रेनिङ चाहिँ प्रहरीले, नगरपालिकाले सबैले ट्रेनिङ चलाउँछ, हेर्नुहोस् न, सेल्फ डिफेन्स ट्रेनिङ दिनु पऱ्यो भनेर। तर कुनै संस्थाले बालकहरूलाई केटी जिस्काउनु हुँदैन भनेर चाहिँ सिकाउँदैन। अनि केटी जिस्काउन, केटी जिस्काएको जिस्काइ चाहिँ केटीलाई सेल्फ डिफेन्स सिकेको सिकेको त कहिलेसम्म सकिने, कहिले पनि सकिँदैन। त्यस कारण हाम्रो अप्रोच नै कसरी इन्गेजमेन्ट अफ मेन एन्ड बोइजलाई हेर्ने भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। र अर्को चाहिँ यो कन्टेम्पोरेरी म्यास्कुलिनिटी कस्तो छ भनेर हेर्न पनि जरुरी छ। अब अहिले हामीले हेऱ्यौँ भने अहिले पनि हुन त मैले आफैले पनि यहाँ गरेको छु, किमेल होइन कर्नेलहरूलाई याद नै हामीले कोट गरिरहेको हुन्छौँ, तर नेपालको सबै म्यास्कुलिनिटी त्यस्तै छ त? हुन्छ, हाम्रो स्याङदेनजी जानुभयो होइन, हामीले म्यास्कुलिनिटीमा र फेमिनिटीको कुरा गर्दा पुरुषत्व के अरे नारीत्व भनेको के हो भन्यो भने झुम्का लगाउने भन्छौँ, छोटो के लामो कपाल हुने भन्छौँ, तर कति जनजाति समुदायमा त लामो कपाल भएका पुरुषहरू छन्, उहाँहरूको कुण्डल लगाएको हुनुहुन्छ, बाला लगाउने हुनुहुन्छ। तर त्यो पनि म्यास्कुलिनिटी हो भन्ने कुरा हामीले किन गफ गर्दैनौँ भने म्यास्कुलिनिटीको नलेज प्रोडक्सन चाहिँ त्यहाँबाट भएको छैन कि काठमाडौँबाट कि वेस्टबाट भएको छ। त्यहाँबाट हुँदो हो भने म्यास्कुलिनिटी र फेमिनिटीको डिस्कोर्सेसहरू फरक हुन सक्थ्यो होला। किनभने यो नलेज कोलोनाइजेसन पनि अर्को एउटा महत्त्वपूर्ण विषय हो। कारण अघि प्रणिताजीलाई प्रश्न सोध्नु भएको थियो नि होइन, आदिवासी पुरुषत्वको बारेमा यो एउटा नयाँ विषय र एउटा एकदम एक्सप्लोर गर्नुपर्ने विषय हुनसक्छ जस्तो लाग्छ मलाई। श्रवण मुकारुङको एउटा जङ्गली फुल भन्ने एउटा पोइम छ, मलाई खुब एकदम मनपर्छ। सहर, गाउँ र बजारमा मलाई जङ्गली फुल भन्छन्, तर जङ्गलमै त मेरो नाम अर्कै छ भने जस्तो। हामीले अहिले जनजातिभित्रको मास्कुलिनिटी यहाँ काठमाडौँमा बसेर जे भनिरहेको छौँ, छेत्री बाहुन भएर जे भनिरहेको छौँ, त्यहाँभित्र त मास्कुलिनिटीको त अर्कै डिस्कोर्स हुनसक्छ, त्यहाँ उहाँहरूको अभ्यास त अर्कै हुनसक्छ, त्यो त हामीले हेरेकै छैन। सो त्यो एउटा चाहिँ मलाई एकदम रियलाइज भएको। अर्को चाहिँ सेफ स्पेस चाहिँ बोइजहरूलाई पनि चाहिने रहेछ है भन्ने मलाई त्यो रियलाइज भयो। र अर्को चाहिँ प्यारेन्ट्स र स्कुलसँग पनि काम गर्नुपर्ने रहेछ होइन। अस्ति भर्खर हामीले बिहाको इक्जाम्पल त देखिहाल्यौँ, बुटवलको कसरी चाहिँ सानो सानो नानीहरूलाई चाहिँ एकदम बिहे सिकाएर, बिहे भने के हो सिकाएर, मेरो 2 वर्षको छोरीलाई स्कुलमा तिजको दिन रातो लुगा जे पनि लाएर आऊ भनेछन्। रातो लुगा गएपछि छोरीले किन मैले रातो लुगा, तिज के हो भनेको, भोलिपर्सि तिमी ठुलो भई श्रीमानको लागि व्रत बस्नुपर्छ भनेर 3 वर्षको बच्चालाई भनिदिएर म्याम। त्यो उसले तिज त अरू के कुरा हुनसक्छ नि त, आफ्नो मनको कुरा पहिला पहिला महिलाले भन्न सक्दैन थियो, अनि एकदम भन्ने डान्स गर्ने उमेर जे पनि भन्न सकिन्थ्यो होला नि त। सो कसरी हाम्रो स्कुलहरूले कसरी टक्सिसिटी चाहिँ भरिरहेको छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा। त्यस्तै अर्को चाहिँ यो एकदम पियर प्रेसर हुने हुँदाखेरि पियर अप्रोचमा जानुपर्ने रहेछ। यो मेन्टल हेल्थ अर्को एउटा विषय रहेछ। यो मेन्टल हेल्थ चाहिँ मलाई किन यो कन्क्लुजनमा राखेँ भने एकदम धेरै प्रेसर केटाहरूलाई रहेछ, आफ्नो कुरा भन्न नसक्ने, उसलाई आफ्नो चोइसेस, करियर चोइसेसहरूमा नहुने हुँदाखेरि मेन्टल हेल्थ एउटा चाहिँ महत्त्वपूर्ण कुरा रहेछ। अर्को पेट्रियार्की पावर र प्रिभिलेज, यो कुरा गरेन भने चाहिँ समस्या के हुने रहेछ भने पुरुषहरूले मास्कुलिनिटीबाट उसलाई परेको असर, पितृसत्ताबाट उसलाई परेको असर चाहिँ बुझ्ने रहेछ, तर ऊभन्दा धेरै असर चाहिँ महिलालाई पर्छ भन्ने चाहिँ नबुझ्दा रहेछन्। हामी दाजुभाइ भन्ने संस्थाबाट एकचोटि चाहिँ पुरुषहरूको हाम्रो वुमेन क्लब भन्ने छ, पुरुषहरूको क्लब, त्यहाँ चाहिँ केटाहरूलाई पितृसत्ताले कसरी केटालाई असर गर्छ भन्ने 3 दिन ट्रेनिङ दियौँ। अन्तिम दिनमा केटाले के भने त, ओहो पितृसत्ताले हामीलाई पनि असर गर्दो रहेछ, हामी त सहेर बसेको छौँ, केटीहरू मात्रै किन ट्याउ ट्याउ बोलिरहेको त, हामी जस्तै सही भइहाल्यो नि भन्यो। त्यो त हामीले खोजेको होइन नि त, हामीले खोजेको त पितृसत्ताले हामीलाई पनि असर गर्दो रहेछ, उसलाई पनि असर गर्दो रहेछ, तर उनीहरूलाई भन्दा धेरै फाइदा हामीलाई रहेछ। यो त हामीले प्रिभिलेज युज गर्नु पर्यो ताकि लैङ्गिक न्यायको लागि भन्नुपर्ने हो नि त। त्यस कारण त्यो के भयो भने हामीले रियलाइज गऱ्यौँ, हाम्रो कोर्समा हामीले पितृसत्ताका असर केटालाई गफ गऱ्यौँ, तर केटा स्टिल पावर र प्रिभिलेजमा चाहिँ हालिमैल छ भन्ने चाहिँ बिर्सेछौँ। त्यसकारण चाहिँ अकाउन्टेबल होल्ड गर्नको लागि चाहिँ यो कुरा गर्नु जरुरी छ। किन? किनकि पेट्रिआर्कल सोसाइटीमा केटाले रुन पाउँदैन, तर केटीको त रेप हुन्छ नि त। रेप हुने र रुन नपाउने एउटै समान कुरा होइन, कारण त्यसरी हेर्नुपर्छ जस्तो लाग्यो। अर्को मेलहरूको लागि रोल मोडल चाहिँ उनीहरूले मेल खोज्दा रहेछन्, उनीहरूले फिमेलसँग त्यति धेरै मैले छलफल गर्दाखेरि इन्सपिरेसन को भन्दा उनीहरूले मेलहरूको नामले स्पोर्ट्समा होस् चाहे त्यो एनिमीहरूमा होस् मेल क्यारेक्टर नै खोजे। सो को मेलको रोल मोडल हामीले चाहिँ मेलहरू खोज्नुपर्ने रहेछ भन्ने अर्को लाग्यो। र अर्को त्यो सोसल कन्स्ट्रक्सनको कुरा मैले अघि गरिहालेँ। र अर्को चाहिँ बोइजहरूलाई इन्फ्लुएन्स गर्नको लागि चाहिँ बोइज लाई इन्फ्लुएन्स गर्ने हाम्रा कामहरू, मटेरियल्सहरू, हाम्रो करिकुलमहरू पनि त्यो दृष्टिकोणले चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्यो। र यसमा अर्को एउटा चाहिँ अघि सञ्जीव सरले फर्स्टमा किनोट गर्दाखेरिको दुईवटा कुरा चाहिँ मलाई अलिकति थोरै मेरो आफ्नो तर्फबाट भन्न मन लागेको चाहिँ सरले 3.3 बिलियन मेनहरू छन् भने 3.3 टाइप्स अफ म्यास्कुलिनिटी हुन्छ भन्नु। म चाहिँ के भन्छु भने 3.3 बिलियन मेन होइन, 6 billion men and women or any gender छन् भने म्यास्कुलिनिटी पनि 6 बिलियन नै हुन्छ जस्तो लाग्छ। Not only main, masculinity होइन, सबै हुन्छ जस्तो लाग्छ। अर्को यो फ्याक्ट एन्ड फिक्सनमा चाहिँ सरले मेन चाहिँ फ्याक्ट अनि म्यास्कुलिनिटी चाहिँ फिक्सनल भन्नुभयो। मलाई चाहिँ व्यक्तिगत रूपमा म्यान एज अ जेन्डर पनि फिक्सनल अर the fluid लाग्छ, किनकि कोही मान्छे केही समय उसले आफूलाई मेन फिल गर्न सक्छ, कुनै बेला फेरि फिमेल वुमेन फिल गर्न सक्छ। किन त्यो फ्लुइडिटी चाहिँ अब मेन पनि जेन्डर पनि फ्लुइडिटी हुनसक्छ है भन्ने चाहिँ पछिल्लो डिस्कोर्सहरू होइन भने चाहिँ हामी एकदम धेरै फेरि एसेन्सियलिस्ट आइडियाबाट चाहिँ जान्छौँ कि कन्स्ट्रक्सनिस्ट भन्दा पनि भन्ने जस्तो लाग्यो। अब अन्तिममा चारवटा यो खालि बोयहुडकै बारेमा मात्र मैले छलफल गर्दाखेरि चाहिँ एउटा चाहिँ मेरो आफ्नो रिसर्चको एउटा लिमिटेसन के थियो भने थेसिसमा चाहिँ मैले इन्टरसेक्सनल अप्रोचबाट हेरेको थिइनँ। सो त्यहाँ भएका 90जना बालकहरूमध्ये चाहिँ मैले के हेरेको छैन भने कुन जातीय, कुन वर्गीय, कुन भूगोलका बालबालिका बालकहरूले चाहिँ मास्कुलिनिटीलाई कसरी बुझे भनेर चाहिँ मैले त्यसरी हेरेको थिइनँ। त्यो मेरो स्कोप थिएन। मैले आफ्नो म्यामसँग, मेरो थेसिस गाइडसँग कुरा गर्दाखेरि यो मात्र हेर भन्ने थियो। त्यो हुँदाखेरि एउटा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कन्टेक्स्ट कन्डिसनका बोइजहरूले कसरी बुझ्छ भन्ने एउटा चाहिँ ठुलो एरिया हुनसक्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ हामीले बोयहुडसँग मास्कुलिनिटीको हेऱ्यौँ, तर बोयहुड एन्ड फेमिनिटी पनि एउटा एरिया हुनसक्छ जस्तो लाग्यो मलाई फ्युचर रिसर्चको लागि चाहिँ। कसरी उनीहरूले फेमिनिटी एक्सप्लोर गर्छ, एक्सपिरियन्स गर्छ, अप्लाई गर्छ भन्ने कुरा पनि एउटा इन्ट्रेस्टिङ हुनसक्छ जस्तो लाग्छ। अर्को चाहिँ बोय र मेनसँगको इन्टरजेनेरेसनल स्टडी पनि एउटा इन्ट्रेस्टिङ हुनसक्छ। कसरी मास्कुलिनिटीको आइडिया वा पेट्रियार्कीको बुझाइ चाहिँ चेन्ज भइरहेको छ वा चाहिँ अभ्यास भइरहेको छ वा ह्यान्डओभर भइरहेको छ भन्ने कुरा हेर्न सक्छ लाग्यो। र अर्को एउटा चाहिँ मलाई लागेको चाहिँ यो मैले चाहिँ एकदम बालकसँग गरेँ र त्यसपछि मलाई के थाहा भने यसरी आइसोलेसनमा स्टडी गर्नु हुँदैन भन्ने रियलाइज भएपछि कम्पेरेटिभ स्टडी चाहिँ बालकका पनि समस्या रहेछन्। यसो त ओहो बालकका पनि समस्या छन् जस्तो लाग्छ हामीलाई बालकको मात्र कुरा गर्दा, तर हामीले महिलाको त कुरै ल्याएको छैन नि त। त्यो हुँदाखेरि हामीलाई बालकका के के न समस्या छन् जस्तो लाग्छ। कारण कम्पेरेटिभ स्टडी गऱ्यो भने मात्र हामीलाई ठ्याक्कै समस्या चाहिँ के हो, कहाँ धेरै इन्भेस्ट गर्नुपर्ने हो भन्ने कुरा चाहिँ आइडिया हुन्छ जस्तो मलाई लागेको छ। हस्, यो अवसरको लागि धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद। म ज्ञानु अधिकारी। सरले बालकहरूको किशोरहरूको रिसर्च गरिरहँदाखेरि मलाई चाहिँ यो जेनजी आन्दोलनदेखि यता र कुनै पनि यो मिडियामा कुनै पनि सेलिब्रेटी केटीहरू होइन, अनि त्यस्तै खालको विषयमा कमेन्ट हुन्छ होइन, अनि त्यो कमेन्टको सङ्ख्या हेर्दाखेरि 400-500 हुन्छ। अनि कहिले कहिले यसो हेर्दै जाँदाखेरि त्यहाँ चाहिँ हामीले पढाएका होइन, हाम्रै छोराछोरी उमेरका बच्चाहरू हुन्छन् र खास गरी बालकहरू हुन्छन्। ती बालकहरूले गर्ने कमेन्टहरू यति अश्लील हुन्छ कि म दङ्ग पर्छु कि हामीले यही सिकाएका थियौँ, हामी त यस्तो थिएनौँ, घरमा पनि सिकाएको छैनौँ, कलेजमा स्कुलमा नि सिकाएका छैनौँ। यो जेनजी आन्दोलनमा पनि कति प्रतिक्रियाहरू आउँदाखेरि खास गरी केटीहरूको भन्दा केटाहरूको प्रतिक्रियाहरू अलि अश्लील, अलिकति कसैलाई एकदमै ग्लानि हुने तरिकाले आउँदाखेरि सरले यो किशोरहरूको चाहिँ यसरी रिसर्च गरिरहँदाखेरि त्यो कुन मनोविज्ञान हो सर, त्यो त्यस्तो खालको एकदमै अश्लील, खास गरी महिलाहरूप्रति अश्लील गालीहरू आउने होइन, उनीहरूले आफूलाई चाहिँ एकदम प्रभुत्वशाली देखाउनलाई त्यो केटीहरूलाई चाहिँ एकदम निच देखाएका हुन् कि त्यो कस्तो मनोविज्ञान पाउनुभयो सरले भनेर त्यही प्रश्न हो सर।
ढिलो पनि भइसक्यो है, अब प्रश्न दिनुहुन्छ कि भनेर म भाग्दै पनि छु फेरि।
पछि अनौपचारिक रूपमा पनि गर्न सकिन्छ। हस्, नयाँ पुस्ताकोमा चाहिँ मेरो आफ्नो स्ट्यान्ड के छ भने हामीले भने जस्तो नयाँ पुस्ता पुरै के अरे परिवर्तनशाली हुन्छन्, प्रगतिशील हुन्छन् भन्ने चाहिँ त्यो मलाई चाहिँ त्यो व्यक्तिगत रूपमा त्यस्तो लाग्दैन। किनकि अधिकांश सोसल मिडियामा महिलालाई गाली गर्ने मान्छेहरू हेऱ्यौँ भने, दुर्व्यवहार गर्ने मान्छेहरू पनि नयाँ पुस्ताका अधिकांश युवा पुरुषहरू देख्छौँ। त्यसकारण बरु उनीहरूसँग गफ गर्न चाहिँ जरुरी छ। जेनजी आन्दोलनकै क्रममा हेर्नुहोस् त, जति पनि नेताहरूलाई गाली गरिरहे त्यो गाली चाहिँ महिलासँग सम्बन्धित गाली हुन्थ्यो क्या। पुरुष नेतालाई गाली गरिरहेको छ तर गाली चाहिँ स्त्रीद्वेषी गालीहरू छ र त्यो दिने यङ मान्छेहरू छन्। त्यसकारण चाहिँ यङ मान्छे हुँदैमा परिवर्तनशील हुन्छन्, उनीहरूले एकदम चेन्ज गर्छन् भन्ने चाहिँ उनीहरूले बहस गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसमा चाहिँ मैले आफ्नो स्टडीमा यसरी यो चाहिँ एकदमै पुरुषसँग सम्बन्धित, मैले यसमा पुरुष र महिलाको रिलेसन हेरेको होइन, खालि पुरुषले आफूले के बुझ्छ भन्ने मात्र हेरेको होइन। त्यसकारण सम्भवतः हुनसक्छ उसले आफूलाई चाहिँ जुन समाजले प्रेसर गर्छ, केटा भनेको जुन मेल बक्समा राख्छ, अनि त्यो मेल बक्समा राखेपछि त्यो बक्समा के के छ उसले त त्यही टिप्नु पऱ्यो नि त। त्यो टिप्दाखेरि चाहिँ उसले त्यसमा चाहिँ महिलालाई होच्याउनु, गाली गर्नु चाहिँ मेल हुनु हो भन्ने बुझेपछि सम्भवतः उसले त्यो प्रयोग गरेको हुनसक्छ। हस् हस्, एकदम धेरै धेरै त धन्यवाद यहाँहरू सबैजनालाई। अन्तिममा एउटै मात्र कुरा चाहिँ के हो भने धेरै यहाँ पुरुष साथीहरू हुनुहुन्छ, यो कबीर सिंह मन पराएर चाहिँ लैङ्गिक समानतामा बोल्न सकिन्न। हामीलाई कबीर सिंह पनि मन परेको छ, धुरन्धुर पनि मन परेको छ, एनिमल पनि मन परेको छ, लैङ्गिक समानताको चाहिँ नाटक पनि गरेको छ, भाषण पनि गरेको छ, कार्यक्रम गरेको छ चाहिँ हुँदैन, त्यो एकै ठाउँमा हुँदैन भन्ने चाहिँ हामी क्लियर हुनुपर्छ। Thank you.
Thank you. यो हजुरले।